कुनै कुनै 1800देखि 2000कै, लगभग एभरेजमा 2000कै रेन्जमा छ।
हो हो हजुर हो।
ठिक छ, आत्तिहाल्नु पर्दैन, यस्तै छ, ठिक छ। अब दसैँमा नभए तिहारमा अथवा मङ्सिर पुससम्म एउटा राम्रै खालको।
जे होस् तपाईँको के हुन्छ भने तपाईँको यो 2025मा त्यति राम्रो नहोला जस्तो लाग्छ, त्यति बुल आउने सम्भावना कमै होला, तर 2026मा चाहिँ आउँछ। 2026 भनेको अब जनवरीदेखि त 26 लागिहाल्छ होइन, जनवरीमा चाहिँ मुभ आउँछ कि। अब यति बेला पनि फेरि तपाईँको ट्रेडरहरूको लागि चाहिँ जिरो चाहिँ हुँदैन कि, फेरि जिरो हुँदैन, काम गर्न पाइन्छ। तर अहिले कस्तो स्टक चल्छ भने तपाईँको एकदम लो रेन्जमा रहेको स्टकहरू, अनि तपाईँको लो क्यापहरू, लो क्याप जस्तै लो क्यापको हाइड्रोहरू, अनि केही तपाईँको यो लो क्याप माइक्रो फाइनेन्स इन्सुरेन्सका केही योहरू। अब इन्सुरेन्समा अलिकति गाह्रो हुनसक्छ, इन्सुरेन्सको अहिले त्यो प्रभाव हुन त इन्सुरेन्सको तपाईँको इन्टरनेसनल इन्सुरेन्स हुन्छ होइन, त्यो लङ टर्ममा त फरक पर्दैन।
तर यस्तो छ, इन्सुरेन्समा गाह्रो हुन्छ भन्ने एउटा मान्छेलाई त्यो सोच हो, तर त्यस्तो गाह्रो हुँदैन।
हजुर
भएका मान्छेले कोही पनि प्यानिक नहुनु, टेन्सन लिनै पर्दैन सर।
हजुर हो, सर्ट टर्ममा मात्रै
इन्सुरेन्स कुनै रिइन्सुरेन्स
वर्ल्ड वाइड हुन्छ, वर्ल्ड वाइड हुन्छ के भरे
मान्छेले त्यो सोच्ने सेन्टिमेन्ट हो। हजुर हो, वर्ल्ड वाइड हुन्छ, तपाईँ लङ टर्ममा खासै फरक पर्दैन।
वर्ल्ड वाइड चेन हुन्छ।
सर्ट टर्ममा मान्छे प्यानिक हुने भएको हुनाले अलिकति महँगो भएका इन्सुरेन्सहरूको चाहिँ सस्तोमा पाउने सम्भावना हुन्छ कि, त्यहाँनिर अपर्च्युनिटी पनि आउन सक्छ।
हो। तर बुझेको मान्छेले, जानेको मान्छेले, सबैतिर यसो चाहिँ चासो विचार राखेको मान्छेले चाहिँ प्यानिक नहुनु, नबेच्नु, भएको होल्ड गर्नु, अलिकति तल आएछ भने अझ एड गर्नु, त्यो नै एकदमै उत्तम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अनि अर्को एउटा कुरो सर, अब अर्थमन्त्री कस्तो खालको आउँछ, नत्र अब किन चुनाव, मैले अस्ति अलिक पहिला पनि भन्थेँ नि, चुनाव अगाडि
एकदम एकदम हो सर, त्यसमा नै डिपेन्ड हुन्छ। हजुर
अब
एकचोटि राम्रो अर्थमन्त्री आइदियो भने एउटा
हजुर,
रामेश्वर सर आउने कुरा लगभग
बुल आउँछ कि चुनाव अगाडि।
thank you sir, thank you.
अलिकति बढी छ सर, होइन?
हजुर हो
रामेश्वर सरको अलिक बढी कुरा छ। अब उहाँ आउनुभयो भने लगभग हामीले 80% प्लस चाहिँ पोजिटिभ नै हुन्छौँ जस्तो लाग्छ। हामी मात्र होइन, आम
इकोनोमिक्स बुझेको
हो
लगानीकर्ता र समग्र बजारै।
अर्थमन्त्री आइदियो भने चाहिँ
हो, त्यसमा अर्थमन्त्रीमा पनि डिपेन्ड हुन्छ।
चुनाव अगाडि केही न केही उनीहरूले आफ्नो राज्यको लागि पनि निकाल्छन् पैसा के।
हजुर हो, एकदमै।
हजुर हजुर
यो अवस्थामा उपाय छैन कि सर, आफू सक्सेस हुन र आफ्नो सम्पूर्ण टिमहरूले चाहिँ अलिकति भोलिको दिनमा गऱ्यो है भन्ने खालको अथवा आफ्नो नामको लागि र हिजोको दिनमा जे थियो त्यसलाई यथावत राखेर अझ बढी उचाइमा दिनको लागि पनि के गर्ने पनि चुनौती छ नि त सर, एकदमै धेरै।
हजुर हो।
त्यो भएर हामी धेरै प्यानिक नहौँ, हामी सबैजना पोजिटिभ विचारले अलिकति दुई चार अङ्क तल गएछ भने पनि हामी होल्ड गर्छौँ भन्ने हिसाबले अडिग हुन सक्यौँ भने बजारले अवश्य माथि नगइकन यसको उपाय नै छैन। हामी मात्र आफ्नो चाहिँ स्ट्रङ भएर बस्नु पऱ्यो, त्यति मात्र हो।
होइन, बजार त माथि जान्छ जान्छ नि सर, त्यो त अभियसली जान्छ नि। जस्तो तपाईँको यस्तो बजार क्र्यास भएको त दुई तिनचोटि हामीले हेरिसकेका छौँ नि।
हो एकदमै।
बजार भनेको अर्को कुरो सर, त्यही त रिभोल्युसन साइकल नै हो नि एउटा। जस्तै अहिले एउटा रिभोल्युसन आयो नि, यो रिभोल्युसन साइकल हो कि pick and drop, drop and pick,
रिभोल्युसन साइकलै हो। हजुर हो,
हजुर
pick and drop, drop and pick हो कि जहिले पनि कि। अब एउटा डेप्थमा आइसकेपछि त त्यसलाई त उठ्नै पर्यो, उठिसकेपछि फेरि झर्नै पर्यो होइन। अब त्यही हुनाले वेट एन्ड सी नै हो कि।
झर्नै पर्यो, साइकलै हो
अब हामीले त पर्ख, प्यासन चाहियो, प्यासन बिनाको बजारमा कामै छैन। अब आजै कमाउँ, आजै खाउँ, तातै खाउँ, जल्दी मरौँ भनेर त हामी सक्दै सक्दैनौँ कि।
त्यो त काम
एकदम।
त्यो भन्ने सोच त राख्नै हुन्न सर, त्यो भन्ने सोच राख्यो भने त एकदमै गाह्रो छ। जस्मिन रेग्मी म्यामलाई तान्नुपर्ने भयो सर, उहाँ माथि आउँछु बस राम्रो रहेछ भन्नुभयो, उहाँको धारणा के छ सुनिहालौँ न।
ए ठिक छ, हस् ल, रिक्वेस्ट पठाउनु न, पठाउनु भएको छ हेरौँ न।
हाम्रो एकदम नरिसाउनु होला, मौन बस्नु हुने साथीलाई एकजनालाई तल राखिदिउँ न, उहाँलाई लिसु न माथि।
हुन्छ,
जस्मिन
ल ल ल, आउनुहोस् म्याम, आउनुहोस्।
उहाँको कुरा सुनौँ। अनि हजुर नमस्कार, स्वागत छ हजुरलाई हाम्रो यो एकदमै पोजिटिभ बोर्डमा।
नमस्ते। मलाई एकदमै राम्रो लाग्यो कि अहिले सुन्दाखेरि, त्यही
हजुर नमस्ते।
हजुर
भएर माथि आउन आउन मन लाग्यो।
हजुर
ए हजुर, कहाँदेखि
ए हजुर हजुर,
भर्खरै
होइसिन्छ हजुर?
पछि
एड भएको, मलाई कन्टेन्ट त के हो खास थाहा छैन।
हजुर
ए कन्टेन्ट नै थाहा नभइकन हजुरलाई राम्रो चाहिँ के लाग्यो त फेरि?
भर्खरै एड भएको कि म। होइन, तपाईँले बोलिराखेको कुरा चाहिँ राम्रो लाग्यो कि प्रसङ्ग राम्रो लाग्यो।
ए हजुर,
होइन, कन्टेन्ट त हाम्रो स्टक टक हो।
बुझ्नुभयो?
हजुर
ए
हाम्रो सेयर बजार सम्बन्धी हो म्याम यो चाहिँ।
बजार, सेयर बजार, हजुर छलफल हो।
हाम्रो सम्पूर्ण सेयर बजार लगानीकर्ताहरू चाहिँ यसो बसेर हाम्रो डिस्कसन भन्दा नि हेल्दी डिस्कसन
ए ए
गर्दा चाहिँ ठुला लगानीकर्ता चाहिँ होइन है, साना लगानीकर्ता सब भन्नुपर्छ एक हिसाबले हामीलाई।
यस्तो सर, यस्तो मन्त्र सर, यस्तो अब यस्तो आफ्नो लागि हामी सबै ठुलो, अरुण सरको लागि अरुण सर ठुलो, हजुरको लागि हजुर नै ठुलो होइन। हाम्रो नारायण सर, अर्जुन सर, हाम्रो चाहिँ सम्पूर्ण सर म्यामहरू आफ्नो लागि आफ्नो सबै ठुलो।
यो पोलिटिकल इस्युले असर त गरिहाल्छ होला यस्तो अब अहिलेको कन्डिसनमा त,
होइन, असर गर्छ, तर त्यो असरमा पनि हामी उठ्ने कोसिस गर्नुपर्छ भन्ने कुरा हो।
तैपनि उठ्ने कोसिस।
अब त्यो असरलाई पनि हामीले चाहिँ कसरी पोजिटिभ वेमा जाने, हामी कसरी चाहिँ स्टेबल हुने, हामी कसरी चाहिँ आफ्नो आत्मबललाई चाहिँ नगिराइकन बढाएर लाने भन्ने कुरामा यसो सरसल्लाह सबैतिरको धारणा बटुल्ने हो।
हो,
हजुर कुन ठाउँदेखि होइसिन्छ र?
म धनगढी हो।
ए धनगढी, अँ कस्तो राम्रो ठाउँको होइसिन्छ है।
हजुर।
मैले फलो ब्याक दिएँ हजुरलाई, मलाई एकदम मनपर्ने ठाउँ हो नि धनगढीमा दुई चारचोटि बसेको छु।
हजुर
अनि हजुरले कन्टेन्टै
म चाहिँ
हजुर
नबुझिकन हजुरलाई के राम्रो लाग्यो त?
धनगढीको मान्छे हो। होइन होइन, तपाईँहरूको यो जे होस् अहिलेको तत्कालीन स्थितिमा बहस जेसँग भए पनि यसो दुई तिन शब्द मात्रै सुनेको मैले, धेरै सुनिनँ, त्यही भएर
हजुर।
हजुर हजुर।
मलाई ठिक लागेको हो। धेरै सुनिनँ, पछिल्लो चरण तपाईँले बोलिरहनु भएको कुरा मात्रै सुनेको हो कि मैले।
ए त्यो त के सुनिछु, के चाहिँ ठिक लाग्यो भनेर त्यो पनि हामी बुझौँ न हामीले, ओहो यो कुरा गर्दा चाहिँ राम्रो।
हामी माथि उठ्न खोज्नुपर्छ, अब स्टक यस्तो भएको छ, जे भए पनि यसलाई उ गरेर हामी माथि उठ्ने कोसिस गर्नुपर्छ भनेको चाहिँ सुनेको हो। त्यही भएर चाहिँ मलाई त्यही त बुझेँ मैले।
ए त्यो हामी सबैको धारणा हो म्याडम त्यो चाहिँ। अब हामी सर अब हजुर।
त्यही भएर यो तपाईँले स्टकको बारेमा भन्नुभयो कि के को बारेमा भन्नुभयो त्यो थाहा थिएन मलाई।
ए अब अहिलेको परिस्थितिसँग मिल्न गयो भनौँ न।
तर पनि अब अहिले आन्दोलनको कन्डिसनमा जुनसुकै कुरामा पनि अब धैर्य धारण गरेर आफ्नो ठाउँबाट माथि उठ्ने कोसिस गर्नुपर्छ भनेको कुरा चाहिँ मलाई ठिक लागेको हो के बुझ्नुभयो?
एकदमै एकदमै त्यही नै हो म्याम। हजुर हो, एकदमै हजुर।
हो, त्यही हो।
सबै सरहरूलाई नमस्कार, सर म्याडमहरूलाई
तर तपाईँले स्टकको विषयमा
ए अनि
नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
हजुर बजारमा चाहिँ आबद्ध होइसिन्छ कि होइसिन्न, के छ?
अरुण सर, अब त अहिले त वेट एन्ड सी मात्रै होला है अब।
छन त छु म त धेरै उ त गर्दिनँ, आइपिओहरू अलिअलि गर्छु, धेरै उ गर्दिनँ सेयरमा त म त।
एकदम एकदम हो सर।
ए ठिक छ।
केही समय वेट एन्ड वाच गर्दै हामी प्यानिक नभइकन जस्तै आफ्नो स्टकहरू अहिले बजारको माहौल भन्दा पनि हामीले स्टकहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ।
विनोद सर नमस्कार।
नमस्कार सर,
अहिलेको
सञ्जीव
नमस्कार।
अवस्थामा बाहिर त्यति साह्रो अब फोकस चाहिँ नहुनु पर्ने हुनुपर्छ कि सेललाई फोकस हुनु पर्यो त?
सर आउनु, सञ्जीव सर माथि आउनु।
नमस्ते
सेलमा फोकस नहुने
होइन, यस्तो हामीले भाइ हजुर नमस्ते नमस्ते सञ्जीव सर नमस्ते, हजुर नमस्ते हजुर।
अरुण सर, सबै सरहरूलाई नमस्कार है। प्रकाश सर नमस्ते, मन्त्र सर नमस्ते, सबै साथीहरूलाई नमस्कार।
नमस्कार सञ्जय सर, नमस्कार। विनोद सर पनि नमस्कार है।
यस्तो हाम्रो नरेन निरज दुलाल सरको मैले क्वेसनको एन्सर दिएँ है। हजुरले चाहिँ बाईलाई फोकस दिने सेललाई फोकस दिने भन्नुभयो होइन, त्यो चाहिँ केमा डिपेन्ड हुन्छ नि, तपाईँको स्टकमा डिपेन्ड हुन्छ क्या सर। हुन तपाईँले जस्तै अब तपाईँले बजारको तपाईँले पहिला के गर्नु पर्यो, वाच गर्नु पर्यो। तपाईँ बाईलाई पनि फोकस गर्ने होइन, सेललाई पनि फोकस गर्ने होइन, तपाईँको स्टकको स्थिति के छ तपाईँले त्यो हेर्नु पर्यो। तपाईँको स्टक चाहिँ अब कुन उसमा छ, सिचुएसनमा छ, त्यसलाई हेरेर तपाईँले डिसिजन गर्नुपर्ने हुन्छ कि सर। त्यसमा स्ट्राटेजी त्यसरी बनाउनु पर्ने हुन्छ। त्यसरी ठ्याक्कै अहिले मैले तपाईँलाई बाईमा फोकस गर्नुहोस्, सेलमा फोकस गर्नुहोस् भनेर मिल्दैन क्या।
यति डाउन भएको अवस्थामा छ, ठ्याक्कै अस्ति गरिहाल्यो, ठ्याक्कै मार्केट डाउन भइहाल्यो।
हजुर यस्तो हुन्छ। अब तपाईँको के हुन्छ नि, अब मार्केट अब केही समय अब साइडवेज जाने अथवा प्यानिक त यस्तो हुन्छ। अस्ति नै मार्केट खोले त प्यानिकै हुन्थ्यो, त्यो स्योरै हो होइन। अब बिस्तारै अब पैसा बेच्दाखेरि पनि अलिकति यति ढिलो भइसक्यो, बेच्दाखेरि पनि त दसैँ आइसक्यो, पैसा ननिक्लिने सम्भावना पनि भएको हुनाले त्यति सेल नआउनु पनि सक्छ, भन्न सकिँदैन सर।
हजुर। यो बेलामा प्यानिक हुँदाखेरि तपाईँको बाइमा भन्दा नि सेलमा मान्छेहरू फोकस हुन्छ, बाइङ कन्टेन्टहरू धेरै आउँदैनन् कि जस्तो पनि लाग्छ कि मलाई।
हो, प्यानिक भयो भने बाई आउँदैन तपाईँको, किनभने प्यानिक भयो भने नेगेटिभ सर्किटतिर जानु सक्छ कि। प्यानिक भएन तपाईँले सेल गर्न थाल्नुभयो भने बाई गर्ने मान्छेले वेट गर्छ, बाई गर्ने मान्छेले त सकेसम्म तल लिन खोज्छ नि त, त्यो त तपाईँको बायरको कुनै हो नि होइन।
हो।
बाई गर्दा लोमा लिने, सेल गर्दा हाईमा बेच्ने भने यो त हाम्रो धर्मै हो होइन।
हो।
यो किनबेच त्यो धर्मै हो यो व्यापारको। भनेपछि अब बाई गर्ने मान्छेले तल किन्न खोज्छ, सेल गर्ने मान्छेले माथि बेच्न खोज्ने हो।
हजुर।
अब सेल गर्ने मान्छेले भक्का भक्क बेच्न थाल्यो भने बाई गर्ने मान्छे के गर्छ, उसले अझै तल आउँछ भनेर चुपाएर बस्छ कि। त्यो हुनाले प्यानिक सेल बढ्न सक्छ र बजार अझै तल घट्न सक्छ। त्यो भयो भने त्यो गर्नुभन्दा चाहिँ अलिकति अहिले चाहिँ वेट एन्ड वाच गऱ्यो भने राम्रो हुन्छ। र आफ्नो स्टक चाहिँ कुन अवस्थामा छ त्यो बजारलाई हेर्नुभन्दा पनि स्टक चाहिँ अब जस्तै प्रोफिटमा छ तपाईँसँग चाहिँ मानौँ ब्रेक इभनमा छ भने तपाईँले सेफ भएर बस्दा राम्रो भयो होइन, सेल गरेर बस्दा राम्रो भयो। तपाईँको लसमा छ भने अझै होल्ड गरेर तपाईँको वाचमा बस्दै ठिक हुन्छ मेरो विचारमा चाहिँ। मेरो आफ्नो स्ट्राटेजी हो यो चाहिँ। यो फेरि अब मेरो स्ट्राटेजी तपाईँले लागू गर्नु हुन्छ, तपाईँले गर्दा मिल्छ भन्ने कुरा हुँदैन कि। आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, स्ट्राटेजीलाई कसरी तपाईँले एप्लाई गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ कि। मैले त्यही स्ट्राटेजी अप्नाउँदाखेरि मैले प्रफिट कमाउँछु भने तपाईँले लस हुन पनि सक्छ, तपाईँले प्रफिट कमाउनुहुन्छ मैले लस गर्न पनि सक्छु, किनभने त्यो तपाईँको टाइमिङमा डिपेन्ड गर्छ कि। एकै दिनमा पनि तपाईँको जुन हुन्छ घट्ने र बढ्ने भइरहेको हुन्छ नि, तपाईँको सेल गर्ने टाइमिङ र बाई गर्ने टाइममा डिपेन्ड हुन्छ कि। त्यही एकै दिनमा पनि 10-15 रुपियाँको डिफ्रेन्स हुनसक्छ नि त तपाईँको र मेरो किनबेचमा।
हजुर सर। अब अहिलेको अवस्थामा वेट गर्नु बाहेक त केही पनि उपाय नै भएन नि।
एकदम एकदम अहिले चाहिँ वेट एन्ड वाच हो। बलराम लामिछाने माथि आउनु खोज्नु भएको छ है, एकछिन है त। ठिक छ, एकछिन वेट गर्नु होला, एकछिन ट्याप ट्याप गर्नु न अनि आउनु होला नि। अनि हाम्रो यता सर म्याम सबैको भइसक्यो। हाम्रो विनोद सरको के छ सर? विनोद सरको सुनाउनु न, धेरै भयो भेटघाट पनि नभएको। विनोद सर त लाइभ त चलाइरहनु भएको थियो अरे, म बेला बेला कहिले काहीँ गर्थेँ। अब यस्तै हो कि अब जान पनि भ्याइएन कि अब तपाईँको।
मेरो के अहिले सबै सरहरूलाई फेरि पनि नमस्कार, फेरि पनि नमस्कार है।
हजुर नमस्कार हजुर।
अब यस्तै छ सर, अब यो मुलुकको राजनीतिक अवस्था समसामयिक उसमै केन्द्रित छु सर। अहिले स्टकमा अब एक किसिमको खुलेपछि नै स्ट्राटेजीहरू बनाउला भन्ने सोचमा हो सर। अब अहिले आत्तिहालेको त्यस्तो नेगेटिभै त छैन सर, एकदम पोजिटिभ पनि छैन, नेगेटिभ पनि छैन।
हजुर
अब यो मार्केट खोलिसकेपछि अब त्यही अनुसारको स्ट्राटेजी बनाउनु पर्छ सर। अहिले त्यस्तो पेनिकै हुनु नै पर्छ जस्तो त लाग्दैन। यस्तो घटनाहरू परिघटनाहरू भइरहन्छन्, हुँदा पनि इतिहासमा पनि राम्रो भएको पनि इतिहासहरू छन्। त्यही हुनाले त्यति नेगेटिभ चाहिँ हुनु पर्दैन। अलिअलि अब पहिलो दिन एक दुई दिन अलिअलि झर्न पनि सक्छ, अब पहिलो दिनबाट बढ्न पनि सक्छ, केही भन्न सकिन्न सर। अब यो लगानी
होइन झर्छै भन्ने ग्यारेन्टी पनि छैन सर, किनभने तपाईँको बजारको सेन्टिमेन्ट भनेको मास सेन्टिमेन्ट, हामीले यो मासको सेन्टिमेन्टभन्दा विपरीत गइरहेको छ कि सर, त्यस्तो भइरहेछ।
एकदम सर,
हामीले चाहिँ यो बजार बढ्छ भनेको बेला घटिरहेछ, घट्छ भनेको बेला बढिरहेछ, त्यस्तो भइरहेछ अहिले सिचुएसन। त्यही भएर तपाईँको वाचै गर्नुपर्छ कि।
त्यही हुनाले त्यति नेगेटिभ चाहिँ भएको छैन सर। मार्केट खुलेपछि यसो वाच गर्ने, कस्तो सेन्टिमेन्ट छ हेर्ने, त्यही अनुसार नै अगाडि बढेर रणनीति बनाएर अगाडि बढ्नु नै उचित हुन्छ सर यो समयमा।
एकदम एकदम
अब अझै खुल्नलाई समय छ, अझै एक हप्ता जस्तो, यो हप्ताभरि अब खुल्दैन नि जस्तो भइहाल्यो। अब त्यतिखेरसम्म यो सबै सेलाइसक्छ राम्रो।
हजुर हो
अब फाइनेन्स मिनिस्टरदेखि लिएर मन्त्रीमण्डलहरू पनि राम्रो गठन भयो भने त्यही अनुसार पोजिटिभ भाइब्स पनि आइहाल्छ। पोजिटिभै सोचौँ सर अहिलेलाई।
एकदम एकदम सर। फाइनेन्स मिनिस्टरको उसमा नि डिपेन्ड हुन्छ। राम्रो खालको मिनिस्टर आयो भने तपाईँको भाइब्स ठ्याक्कै तपाईँको पोजिटिभ भएर बढ्न पनि सक्छ क्या मार्केट, त्यो पनि छ।
अरुण सर,
हजुर सर, thank you.
हजुर लन सर आउनु
त्यो
हजुर हजुर
भएको,
घट्ने जति पनि घटिरहेको छ सर, त्यही भएर घटिसकेको पनि छ नि त, अलरेडी घटेकै मार्केट छ भने अब यहाँभन्दा कति नै घट्ला र भन्ने पनि त छ नि।
प्रकाश सर। हजुर ए हजुर लन सर आउनु भएको छ तर लन सर माथि रिक्वेस्ट गर्नु न, म मिलाउँछु।
लन सर म्याच यहाँ मैले देखाएको छु
मिनिस्टरहरू चाहिँ कस्तो आउला अबको खासमा? मिनिस्टरहरू चाहिँ राम्रो आउला त अब?
अब त्यो त अब एक दुई दिनमा थाहा भइहाल्छ नि।
कति चाँडो यता आइपुग्नु भएको त भाइ।
अब हामीले कस्तो आउला भन्दा पनि अब यो कुरो त अब हामीले ठ्याक्कै भन्न सकिएन होइन।
दिदी म यस्तै हो।
अब एक दुई दिनमै भोलिसम्मै सायद थाहा होला।
होइन, मिनिस्टरहरू पनि त अलिकति एजुकेटेड, त्यसमा अलि वेल पर्फर्म गर्न सक्ने खालको आउँछ कि आउँदैन भन्ने कुरा हो कि।
हजुर
अहिलेको जुन क्यान्डिडेटहरू छ सबै
हजुर
यस्तो
त्यस्तो त छैन नि त। अब तिनी जम्मै जेनजी बनाएको छ, विभिन्न विभिन्न बाहनामा अनेक गरेको छ। अब युवा भनेर मात्रै हुँदैन नि, उनीहरूको दृष्टिकोण होइन, उनीहरूको कार्यशैली, उनीहरूको क्षमतामा भर पर्ने कुरा हो।
हो एकदम
युवा नै आयो कि को को आउने हो भन्ने कुरा हो कि।
हजुर
मिनिस्टर ठिक आयो भने त ठिकै हो।
यस्तो म्याडम, अहिले उनीहरूले पनि अब राम्रै समयसँग राम्रै सोचिरहेछन्, उनीहरूलाई पनि एकदमै प्रेसरको कुरा छ।
हजुर हो। अब त्यो एक दुई दिनमा थाहा भइहाल्छ त्यो कुरा त। हजुर
लगभग यो फाइनेन्सियल मिनिस्टरमा चाहिँ राम्रै मान्छे आउने कुरा छ। त्यो भएर हामी सधैँ पोजिटिभ रहौँ, त्यो निराश हुनुपर्ने केही छैन। हतार हतार ट्याप ट्याप गर्नुलाई होला होइन रे।
thank you sir, thank you.
दिदी आउनु भएको रहेछ।
ल खोइ हाम्रो लन सर आउनुभयो भने होइन, खै देख्दिनँ त म त।
ल सर, अहिले यहाँ ठ्याक्क मैले देखाएको थिएँ, मलाई मेन्सन गर्नुभएको रहेछ, फेरि हिँड्नुभयो होला, यहाँ ढिला बोल्ने होला।
ए पठाउनु, सेन्ड गर्नु न, बोलाउनु न उहाँलाई, अब उहाँको पनि भ्यू सुनौँ।
उहाँ फेरि एकदमै बिजी मान्छे।
अब यता सञ्जय सरको पनि कुरा सुनौँ न सर। सञ्जय सर नमस्कार, धेरै दिन भयो भेटघाट नभएको।
हजुर अरुण सर, नमस्ते नमस्ते। बजार सर, म त पोजिटिभ छु होइन। पोजिटिभ भन्नाले कुन माइनेमा भन्दाखेरि नेपालको जुन अवस्था थियो त्यो साह्रै नराम्रो, फ्युचर चाहिँ त्यति राम्रो देखिँदैन थियो त्यहाँबाट।
हजुर ल, मेम्बरसिप रिन्यू नगर्नु भएको साथीहरूले त्यहाँ गुडी ब्याग छ माथि, त्यहाँ पर्पल कलरको, त्यहाँनिर ठ्याक्क थिचेर सेयर गर्नु होला लाइभलाई, त्यहाँनिर कोइन पाएपछि गर्नु होला। हस् सञ्जय सर अगाडि बढ्नु।
अनि सर, सेयर बजार भनेको विश्वको जुनसुकै बजार पनि चल्ने भनेको फ्युचर फन्डामेन्टलमा हो होइन। प्रेजेन्ट फन्डामेन्टलमा कहीँ पनि बजार चल्दैन क्या। फ्युचर फन्डामेन्टलमा बजार चल्ने हो।
हजुर हजुर
र फ्युचर फन्डामेन्टलमा एउटा राम्रो चिज के देख्यो भन्दा हामी जुन फ्युचरप्रति जुन निराश भइसकेका थियौँ नि हो, त्यसमा एउटा जिगज्याग चाहिँ आयो है, either could be better or worse होइन। त्यसले गर्दा चाहिँ तपाईँको एउटा मलाई त एकदम इनर्जेटिक बनाएको छ। कुन माइनेमा भन्दाखेरि तपाईँको एक लेभलमा होइन, अहिले जुन किसिमको भाइबहरू आइरहेछ र होइन अब केही त बेटर होला नि, र त्यो अनुसारको अब हो अलिकति पोजिटिभ माहौल अनुसारको अब जस्तै फाइनेन्स मिनिस्टरकै कुरो गर्नुभयो हो, त्यतातिर अब रामेश्वर खनालको कुराहरू पनि आइरहेछ, उहाँ आउनुभयो भने मेरो विचारमा राम्रै होला जस्तो लाग्छ। अब रह्यो कुरो के गर्ने त भन्दाखेरि हो, तपाईँहरूले भने जस्तै, विनोद सरले भने जस्तै म पनि तत्कालको लागि नाइदर बाई नर सेल होइन, म वेट एन्ड वाचमै बस्छु। किनकि मैले बुझेअनुसार र मैले देखेअनुसार बजारले जे जति डिस्काउन्ट गर्नुपर्ने थियो हो, बजार तपाईँको कन्टिन्यू चाहिँ त्यो न्युज पछि पनि यसरी बन्द नगरेको भए चाहिँ अलिकति डरलाग्दो अवस्था थियो। किनकि
नेगेटिभ कमेन्ट गर्यो भन्लान्, तर अब सेयर मार्केटमा चाहिँ एकदमै कमण्डलु बोकेर मात्रै छिर्न पर्ने स्थिति के अहिलेको कन्डिसन भने चाहिँ। फेरि नेगेटिभ भने होइन है मैले भन्न खोजेको। अहिलेको कन्डिसनमा म पनि म्यानेजमेन्टको स्टुडेन्ट हो, धेरै राख्दिनँ तत्काल।
होइन अनि ठिक छ म्याडम, पहिला हाम्रो सञ्जय सरलाई कुरा गर्नु दिनु है, अनि पालै पालो बोलौँ है। सञ्जय सर कन्टिन्यू गर्नु।
हजुर हजुर, अनि त्यसले गर्दा तपाईँको म चाहिँ अलिकति अब बजार खुल्ने बित्तिकै त्यो वेट एन्ड वाच नै हो, हामीले सबैले मैले नै सुझाउँछु। अब हामीले एक दुईवटा चिजहरू अलिकति क्लोजली वाच गर्नु पर्यो। एउटा त तपाईँको दसैँको सेलिङ बाँकी छ कि छैन, किनकि धेरै साथीहरू मार्कामा हुनुहुन्छ होला, सेयर बेच्न पाउनु भएको छैन होला हो, त्यो कत्रो ठुलो साइजको छ त। जस्तै दसैँको सेलिङ आउन कत्रो ठुलो साइज हो, 10-20 अर्बभन्दा माथि हो कि 2-4 अर्ब मात्रै हो कि हो, एउटा त्यो चाहिँ विचार पुर्याउनु पर्यो। र अर्को तपाईँको ठुलो लगानीकर्ताहरूको एक्सन के हुन्छ, सेलमा आउँछ कि आउँदैन, पहिला जस्तो भोल्युमलेस अनि ड्राई हुने हो कि हो। ड्राई हुनेतिर गयो भने फेरि एकदम छिटो चढ्नु पनि पर्छ। किन चढ्नु पर्छ भन्दा बजारले जहिले पनि नयाँ नयाँ हाई लगाउने भनेकै यस्तै प्यानिकको बेलामा सामान्य किताहरू खोसेर अनि त्यहाँबाट बजार माथि जाने हो। नेपालको इतिहासमा फेरि एउटा गजबको संयोग के छ भन्दाखेरि तपाईँको भूकम्पको बेलामा पनि ठ्याक्कै त्यस्तै देखायो, कोभिडको बेलामा पनि ठ्याक्कै त्यस्तै देखायो। त्यसले गर्दा त्यो कुराहरू अलिकति विचार पुर्याउनु होला। म अझै पनि म पर्सनली भन्दाखेरि त्यही हो, मैले चाहिँ बाहिर सेल के पनि गर्दिनँ, म वेट एन्ड वाचमा चाहिँ बस्छु। हुन त मसँग धेरै माथि माथिको सेयरहरू पनि धेरै छैन, किनकि बजार त अलरेडी तपाईँको 300-350 पोइन्ट सायद घटिसकेको अवस्थामा हामी थियौँ। त्यसले गर्दा यिनी सबै कुराहरूलाई एक ठाउँमा राख्दा र मैले सधैँ भन्ने गरेको के हो भनेपछि तपाईँको फ्युचर चिजहरूलाई मार्केटले डिस्काउन्ट गर्छ र फ्युचरमा बजारमा अब केही होला है। नेपालमा जस्तै जुन तरिकाले इन्फ्रास्ट्रक्चर लेभलमा तहस नहस भएको छ हो, तिनीहरूलाई पुनर्स्थापना गर्दा पनि तपाईँको बजार त चलायमान त हुने भयो, ढुकुटीबाट त बजार पैसा त बजारमा आउने भयो हो। त्यस्ता कुराहरूले तपाईँको बजारलाई अलिकति चलायमान पनि बनाउला। अलिकति रिइन्सुरेन्स र इन्सुरेन्समा साथीहरू चाहिँ अलिकति धेरै नै प्यानिक हुनुभएको छ।
त्यसमा चाहिँ अब क्लियर कुरा के हो भने तपाईँको एक त अब पर्टिकुलर कम्पनीहरूमै जाँदा पनि अब जस्तै तपाईँको त्यो हिल्टन होटल कुनै इन्डियन कम्पनीको रहेछ, ओरिएन्टल के भनेर पढेको थिएँ। अलिकति हिमालयन लाइफमा अलिकति प्रेसर पर्ला जस्तो देखिन्छ, तर उहाँहरूको त एकल होल रिइन्सुरेन्स त हुँदैन, उहाँहरूले त थोरै रिस्क बियर गर्ने हो। त्यो थोरै रिस्क बियर गर्ने भए हुनाले अलिकति साइडवेज जाला, 2-4 महिना अलिकति साइडवेजमा जाला, हल्का फुल्का डाउन जाला, तर धेरै ड्रास्टिकली डाउन जाने चाहिँ म अहिलेसम्म देख्दिनँ। अर्को हाम्रो आज प्रधानमन्त्रीज्यूको पनि राम्रो एउटा वक्तव्य के आएको थियो भने निजी क्षेत्रलाई पनि हामीले सहुलियतपूर्ण ऋण दिएर भए पनि उहाँहरूको कन्फिडेन्सलाई चाहिँ बढाउने हो भन्ने जस्ता कुराहरू पनि आइरहेको थियो। त्यसले गर्दा सर पोजिटिभ हुने ठाउँ प्रशस्त छ। म चाहिँ एकदम पोजिटिभ पनि छु। खालि गर्नुपर्ने के छ भन्दाखेरि दसैँदेखि लिएर छठसम्म अलिकति बजारलाई क्लोजली वाच गर्नुपर्ने चाहिँ हुनसक्छ है। यति हो भन्न सर मैले। हस्।
हस्, thank you sir. हाम्रो जस्मिन म्यामले अघि धारणा राख्न खोज्नु भएको थियो, हजुरको धारणा राख्नुभयो हुन्छ, के थियो हजुरको?
उहाँले एकैछिन सर, म यो स्मृति म्यामले एउटा क्वेसन सोध्नु भएको छ, रिइन्सुरेन्सहरू त अब धेरै तल जान्छ होला भनेर।
हजुर, ए हस्,
होइन, जाँदैन म्याम, एउटै रिइन्सुरेन्सले 100% क्यारी गरेको हुँदैन। त्यो रिइन्सुरेन्समा पनि थोरै रिस्क हुन्छ। अनि फेरि अर्को तपाईँको राइटको कुराहरू पनि छ, त्यसले गर्दा त्यो धेरै ड्राई हाल्नुपर्ने अवस्था छैन। र त्योभन्दा पनि होल्डिङ क्यापासिटी तपाईँसँग भएको स्टकमा अझ होल्डिङ क्यापासिटी राम्रो छ, त्यो पनि तपाईँलाई थाहा छ होइन। तपाईँको 1 करोड किता त स्मृति म्यामको कम्पनीमा तपाईँको ठुल्ठुला लगानीकर्ताहरूले नै होल्ड गरिराखेको अवस्था छ। त्यसले गर्दा त्यो बाई एन्ड सेलहरू अलिकति विचार पुर्याउनु होला, त्यहाँ कुन लेभलको सेलिङ भइरहेछ, कुन लेभलको बाइङ भइरहेछ। किनकि नेपालको बजारमा सबै कुरो गरिरहँदा पनि लास्टमा एउटा कुरो के चाहिँ बिर्सिनु हुँदैन भने बजार चल्ने त डिमान्ड एन्ड सप्लाईले हो। जब तपाईँको सप्लाई छैन भने डिमान्ड त स्ट्रङ बनाउनु त ठुलो कुरो होइन नेपालको खेलाडीहरूको लागि हो। यो कुराहरूले पनि विचार पुर्याउनु होला। हस्, यति भन्न चाहन्छु।
हस्, thank you sir. हाम्रो स्मृति म्यामको अघि के राख्न खोज्नु भएको थियो, राख्नुभयो हुन्छ, माइक अन गर्नुभयो हुन्छ है।
ज्यास्मिन म्यामले।
ए अँ, ज्यास्मिन म्याम माथि, ठिक छ, उहाँ बिजी हुनुभयो जस्तो, ठिक छ। कसैले आफ्नो धारणा राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ गेस्टबाट है।
नमस्कार है सबैजनालाई नमस्कार। धेरैमा भेट्न पाइयो,
हजुर, नमस्कार बुद्धि सर, नमस्कार, thank you, thank you.
धेरैमा देख्न पाइयो, धेरै।
हजुर
यो बजारको धारणा त अब नखुलेसम्म थाहा नपाउने खाले पर्यो हामी त। खुलेपछि मात्रै एनालाइसिस गरिएला। अब दसैँभन्दा अगाडि के हुन्छ, केही दिनलाई मात्रै खुल्ने भयो क्या रे सर?
हजुर
दुई चार दिनको खुलाइले खै के होला खै, अब कतिलाई खर्च चाहिएको थियो छ होला, कतिलाई के के चाहिएको छ होइन। त्यसले चाहिँ अब बजार मेरो विचारमा अलिकति एक दुई दिन अलिकति थोरै थोरै घट्ला, अनि त्यसपछि फेरि मान्छेले पैसा त खातामा ल्याएर बेचेर बा खातामा ल्याएर राख्नभन्दा सेयरमै रहोस् भनेर अझै बरु भएको पैसा नि सेयरतिरै हाल्छ जस्तो मलाई लाउँछ कि।
हजुर,
अब के के हुने हो, त्यस्तै होला कि जस्तो लाउँछ। कसो सर, अलिअलि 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 हामी सिधा सोच्नेले त्यो पनि सोच्न सकियो कि होइन सर?
thank you Shyam sir, thank you. मजाले मजाले सर, आफ्नो आफ्नो इन्टरप्रेसन गर्न पाइयो, आफ्नो एनालाइसिस गर्न पाइयो होइन, त्यो आफ्नो गर्न पाइहाल्यो नि।
अब जनतामा पहिलाको जस्तो निराशा अलि छैन सर।
हजुर
अब जे भयो भने अबको नयाँ सरकारले जे भने पनि अब पुराना पुराना अब जे भयो भने पुराना दललाई धेरैले नरुचाइरहेको अवस्थामा अहिले नयाँ नयाँ अब पहिलो प्रधान न्यायाधीश भएको महिला प्रधानमन्त्री पनि बन्नु भएको छ। उहाँले केही सुधार ल्याउन सक्नुहुन्छ होला।
हजुर हो,
धेरै पढे लेखेको बुझेको मान्छे हो उहाँ। उहाँले धेरै गर्नुहुन्छ होला जस्तो हामी सबैले आशा गरौँ, पोजिटिभ सोचौँ र यसलाई अब सबैले पोजिटिभ सोच्दै सोचेपछि सायद अगाडि पनि पोजिटिभ नै हुँदै जान्छ होला जस्तो लाग्छ मलाई।
आशा गरौँ हजुर, जस अहिले पोजिटिभै आशा गरौँ।
पोजिटिभमै जाला अबको बजार दुई चार दिनलाई, अब दसैँ अगाडि धेरै दिनलाई रहेन, तैपनि अब हामी चाहिँ आशावादी छौँ जे भए पनि। त्यही हो सर, धेरैमा भेट्न पाइयो, देख्न बोल्न पाइयो, यसो खुसी लाग्यो आज धेरैमा।
त्यही त, धेरै दिन भयो हजुर।
हजुर नि।
अब कन्टिन्यू गर्नुपर्छ
एकछिन भयो नि अरू अब मार्केट नभए पनि एकछिन भयो भने आउने, गफगाफ गर्ने, सेयरिङ गर्नेहरू त गरिराख्नु पनि पर्छ।
हजुर। हो
अब त यति बेला दुई चार दिन अलिकति सङ्क्रमणकाल भन्दा नि अझ महामारी सङ्क्रमणकाल जस्तो भयो, मान्छे घरबाट बाहिर निस्किन नपाउने अथवा दुनियाँ थोक पनि भइसक्यो भयो।
हजुर हजुर। अनि यस्तो भयो क्या तपाईँको अब दौडधुप यसो सहयोग गर्नेतिर पनि लाग्नु पऱ्यो, त्यो हुँदाखेरि अलिक भ्याइएन कि हजुर।
हजुर हो त नि, त्यही त नि। अब कतिलाई कति ठाउँमा सहयोग गर्न जान पर्यो कतिलाई आफ्नै आफ्नै पनि समस्या कतिलाई पर्यो होला होइन।
हजुर हो
त्यो अब सबैको आफूलाई आफूलाई छ सबैकोमा, त्यो भएर ठिक छ।
पऱ्यो एकदम हो नि,
अब बिस्तारै अलिकति सहज पनि हुँदैछ, अब यातायात पनि सुचारू हुन लागेको छ। अब सबै लामो दूरीको त बिस्तारै अझै हुँदै हुने बाँकी छ।
हो हजुर। आज त बजारमा चलपलै देखिएको थियो, आज त राम्रै थियो।
हजुर आज अलि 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 थियो।
आज अलि अलि थियो, आज चलपलै थियो, भिडभाडै थियो आज।
अब ट्राफिकहरू अस्तव्यस्त छ के अरे सर, ट्राफिक हेर्दाखेरि तपाईँको अब कहाँ को कहाँ जाने भन्ने अब बिजोगै छ के अरे। अब त्यही पनि अब बिस्तारै फर्किन्छ फर्किन्छ अब हामी।
न बिस्तारै बिस्तारै होला नि, आशा गरौँ हजुर, आशावादी बनौँ।
हजुर हुन्छ सर, अरू कोही बोल्ने भए बोल्नु होला।
हस्। यता अघि जसमिन म्यामले के भन्न खोज्नु भएको थियो, बोल्नु भए केही हजुरको धारणा छ भने राख्नु सक्नुहुन्छ है। माइक म्युट अनम्युट गरेर जानुभयो डिस्कनेक्ट हुनुभयो, ठिक छ। अरू केही साथीहरू? हाम्रो नारायण सर के छ हालखबर? नारायण सर
सर हजुर ठिकै छ, ठिक छ सर। अब आशावादी नै छ सर। अब के बजार अब एक दिन यसो पहिलो दिन चाहिँ ऊ होला सर, सेलिङ बढी आउला सर।
नमस्कार।
घट्ने घटिसक्यो जस्तो लाग्छ सर मलाई चाहिँ।
गीता म्याडम नमस्कार। हजुर
दुई चारवटा त्यो इन्सुरेन्सहरू अलिकति केही मात्रामा ऊ होला सर। अरू त अब धेरै नै घटिसकेको छ मार्केट। अब पहिलाको त्यो आइपिओहरूले गर्दा हो 2000 समथिङ 2200को बजारमा आइसकेको छ जस्तो लाग्छ मूल्य त म लगभग सर। त्यसले गर्दा बजार खासै घट्यो नि, एक दुई दिन घट्ला नत्र नघट्ला जस्तो लाग्छ सर मलाई चाहिँ।
हो नि,
साइडवेजमै खेल्छ होला सर खास।
त्यही त नारायण सरले भने जस्तै कि अब बजार 2200तिर हुँदाखेरिको प्राइसमा के अरे रेटमा आएको सेयरहरू कोही रेटमा आइसकेछ क्या अहिले। यसो हेर्दाखेरि धेरै धेरै स्टकहरू, त्यो भएर त्यहाँभन्दा तल त अझै नजाला कि भन्ने लागेको छ के अरे। अब भन्न त सकिन्न, यो बजार सेयर हो, अब सेयर मार्केट हो सर। सेयर मार्केटमा अब के हुन्छ।
अर्थतन्त्र चलायमान बनाउनु सर, अब त्यो गर्न मिल्ने हो कि नमिल्ने हो। यो 500 र 1000को नोट चाहिँ नेपालमा अर्को त्यसले छाप्ने ऊ गर्नुपर्छ क्या सर। अब सबभन्दा ठुलो कुरो।
धेरै साथीहरूको चाहिँ हट ब्ल्याक भएको छ, हामी धेरै दिनपछि आएको हुनाले माथि गुडी ब्याग कोइन छैन भने हजुरहरूले माथि गुडी ब्याग राखिदिएको छ, सेयर गरेर लाइभमा सेयर गरेर हट ब्ल्याक हट रिन्यू गर्नु होला है कोइन लिएर। हस्। बुद्धि बोस सरलाई बधाई छ, लेभल 14 पुग्नु भएको छ। Thank you sir. के छ हाम्रो बबी म्यामको केही छ भने यसो सुनाउनु।
मैले भनेको त त्यही सजय सरले भनेको त्यही जस्तो हो नि सर। अघि म लाइनमा बस्दा धर्म सरले चाहिँ, धर्म सर हुनुहुँदो रहेछ क्या, पहिला क्लब हाउसको मेम्बर हुनुहुँदो रहेछ, उहाँको कुरा सुन्दाखेरि प्यानिक हुनुपर्ने जरुरत छैन, किनभने जति प्यानिक हुनुपर्ने भइसक्यो क्या।
हजुर
अब त्यतिखेर नै मार्केट खुलायो भए चाहिँ केही हुन्थ्यो, डर हुन्थ्यो, तर अब प्यानिक भए पनि थोरै बहुत त आउला नआउला भन्न सक्दैन, तर आत्तिनु पर्दैन भन्छ क्या। किनभने कुनै पनि स्टकहरू चाहिँ आजको भोलि नै दिने होइन नि त, इन्सुरेन्सको पनि क्लेम अहिलेको अहिले गर्ने होइन नि त, टाइम लाग्ला, केही होला, रुल्स पोलिसिज होला, अनि त्यही भएर घटिहाल्ने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ।
हजुर,
अब एफेक्ट त गर्छ। अब नेपाल एकदम, नेपालको सेयर मार्केट धेरै सेन्सिटिभ छ, सानोतिनो कुराले एफेक्ट गर्छ, अनि यस्तो कुराले त किन एफेक्ट नगर्ला भन्ने हो।
thank you thank you.
तर आत्तिनु चाहिँ पर्दैन जस्तो लाग्छ।
हजुर,
अब आत्तिएर पनि हुने के हो र, सबै घटिसक्यो, हामीले किने सेयर सबै घटा, त्योभन्दा के छ र, आत्तिनु पर्दैन, जे भयो सो भयो, जे हुन्छ हेरौँला नि, 5 गते के हुँदो रहेछ।
thank you Shyam sir है। श्याम सर माथि आउन चाहनुहुन्छ भने रिक्वेस्ट पठाउनु होला है। हजुर, thank you. माथि हाम्रो गीता म्याम केही भन्न चाहनुहुन्छ, हजुरको केही धारणा राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ है, माइक अनम्युट गरेर। ए हुन्छ सर, हुन्छ श्याम सर। नत्र भने अब ठिक छ, हाम्रो अर्जुन सरको कुरा सुन्नु एकछिन। अर्जुन सर नमस्कार।
नमस्कार सर म्यामहरू सबैलाई। हामी लाइभभन्दा अगाडि एउटा परिस्थितिमा थियौँ राजनीतिक, र अहिले चाहिँ अर्को उसमा चाहिँ हामी छौँ। अब यो सङ्क्रमणकाल हो। सङ्क्रमणकालमा विभिन्न खालका अफवाहहरू आउन सक्छन्। विशेष त अहिलेको यो मोमेन्टमा अब आर्थिक भौतिक पूर्वाधार धेरै कुराहरूमा क्षति पुगेको छ र अब हुनसक्छ कतिपय अब ब्याङ्किङ सेक्टर पनि अलिअलि प्रभावित पर्न सक्छ। अब लोनहरू फ्लो भएको हुनसक्छ, अब त्यो बिस्तारै असुल हुने कुराहरू, अब केही चाहिँ अब नन लाइफ इन्सुरेन्सहरूलाई असर पर्ला। तर समग्रमा अब हामीले योभन्दा अगाडि भूकम्पलाई पनि हामीले बेहोरेका छौँ, कोभिडलाई बेहोरेका छौँ र विभिन्न बाढीहरूलाई पनि बेहोरेका छौँ। हामीले विभिन्न खालका डिजास्टरहरूलाई पनि हामीले बेहोरेको कारणले गर्दाखेरि अब सेयर मार्केट अत्यन्तै सेन्सिटिभ बजार पनि छ। सामान्य कुराहरूमा पनि यो तलमाथि आउने गर्ने गर्छ। तर यो अहिलेको बजारलाई हेर्दाखेरि हाम्रो मानसिकता चाहिँ हामी 3200 क्रस गर्ला भनेर चाहिँ हाम्रो मानसिकता, हाम्रो त्यो खालको चाहिँ मानसिकता भएको र हामी आत्मबलका साथ अझै पनि बजार बढ्छ भन्ने अवस्थामा थियौँ। र 3200 अब 3000बाट त्यो बजार झर्दै झर्दै अहिले जुन पोजिसनमा उभिएको छ, अब 10-20 अङ्क तल आए पनि अब बजार चाहिँ माथि जान्छ भन्ने परिस्थितिमा यो एउटा घटना घट्यो। र हाम्रो मानसिकता चाहिँ पूर्ण रूपमा बजार अप हुन्छ, दसैँभन्दा अगाडि चाहिँ एउटा केही न केही चाहिँ हामीलाई पोजिटिभ चाहिँ हुन्छ भन्नेमा हामी टोटल आशावादी भएको अवस्था हो। र हामी समग्र लगानीकर्ताहरूको मनस्थिति मानसिकता भनेको चाहिँ हामी आत्मबललाई चाहिँ विचार गर्दाखेरि हाम्रो बजार बढ्छ नै भन्ने हामीमा त्यो खालको धारणा थियो। र अहिले मैले व्यक्तिगत रूपमा हेर्दाखेरि पनि अब केही थोरै प्रभाव पर्ला, तर बजार चाहिँ बढ्नै पर्ने हो, किनभने घट्नुपर्ने रेन्जमा त यो घटिसकेको छ, धेरै स्टकहरूको मूल्य तल आइसकेको अवस्था हो। अलिकति पिकमा भएर यो घटना घटेको भए हामीलाई अलिक बढी असर गर्थ्यो होला। बजार हाईमा थियो, अब एकैचोटि तल गर्ल्याम गुर्लुममा झर्छ कि भन्ने। अब यो बजार आफै पनि आफ्नो हिसाबले तल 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 झरिसकेको र अब बजारले पिक लिने भएको कारणले गर्दाखेरि अब त्यति धेरै चाहिँ नझर्ला। र अब बजार अब पहिलो दिन अलिकति आफ्ना खर्च सर्च अथवा अन्य चिजहरू मेन्टेन गर्नको लागि थोरै प्रफिट भएका अथवा चाहिँ खरिद मूल्य बराबरका सेयरहरू बिक्रीमा सेलिङमा आउन सक्छन्। त्यो सेलिङमा देखेर हामी अलिकति लसमा छौँ भने हामी सजग भएर हामी सेलिङतिर जानुभन्दा पनि होल्डतिर जानु नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब केही चाहिँ घट्ला, त्यो घटाइसँग चाहिँ नआत्तिएर हामी अगाडि बढ्यौँ भने अब आउने अब सरकारले पनि अब अलिकति बुझेका सक्षम क्षमतायोग्य मान्छे लिएर आउने कमिटमेन्ट गरिसकेको हुँदा एउटा त्यो आशा पनि छ। र सँगसँगै अब चुनौतीहरू पनि छन्। अब दलहरूको अवस्था के हुन्छ, दलहरूले कुन रूपमा चाहिँ यो सरकारलाई लिन्छन्, भोलि उनीहरूले अर्को खालको चाहिँ नि मुभमेन्ट गर्ने हुन् कि, ती चुनौतीहरू पनि हामीसँग छन्। यो चुनौती र अवसरको दुइटै बिचमा छौँ र हामीले चाहिँ भन्दै आएको अघि सञ्जय सरले पनि उठान गर्नुभयो, हामी सामाजिक आर्थिक राजनैतिक रूपमा चाहिँ धेरै पीडित भयौँ, देशले अगाडि चाहिँ अग्रगमन लिन सकेन भन्ने कुरा कमसेकम त्यसको एउटा बाटोमा चौघेरामा त हामी उभिएका छौँ। अब हाम्रो नजर र यात्रा अथवा चाहिँ हाम्रो उद्देश्य चाहिँ एउटा अग्रगमनतिर, एउटा चाहिँ विकास र समृद्धितिर भएको अवस्थामा हामीसँग नेगेटिभ सोच नआओस्। सबै लगानीकर्ता साथीहरूले अब अलिकति आफ्नो सेयरलाई र बजारलाई मध्यनजर गरेर आफ्नो व्यक्तिगत निर्णय चाहिँ गर्नुहोला। अब केही आफूसँग क्यास म्यानेजमेन्ट गर्नुपर्ने र त्यसरी चाहिँ स्टक त्यो अवस्थामा छ भने क्यास म्यानेजमेन्ट गर्ने र घाटा खाएर सेल चाहिँ नगर्दाखेरि नै उपयुक्त हुन्छ। यदि मार्केट घटिहाल्यो भने हामीलाई एउटा एभरेजिङ गर्ने अवसर पनि आउँछ र हामीले पुँजी चाहिँ गुमाउनु पर्दैन। र यिनै कुराहरू राख्दै हामी सबैले चाहिँ पोजिटिभ पोजिटिभ राख्यौँ, हामी सेलमा हामी प्यानिक भएनौँ भने बजार चाहिँ घट्न पाउँदैन। र हाम्रो आफ्नो हिसाबले हामी घाटा खाएर पनि अब जस्तो हुन्छ बरु पछि जे गरौँला, अहिले चाहिँ लसै भए पनि हामी निस्कने भन्ने खालको मानसिकता राख्यौँ भने बजारले पनि त्यो सङ्केत प्राप्त गर्छ र बजार घट्न सक्छ। र बजार घट्न नदिनलाई हामी मानसिक रूपमा पनि दह्रो भएर अगाडि बजारलाई चाहिँ निहाल्नुपर्छ भन्ने लाग्छ। धन्यवाद sir।
Thank you sir, thank you सरको धारणाको लागि। हो, साँच्चै हामीले अर्जुन सरले भनेको जस्तै गर्नुपर्ने हुन्छ, किनभने तपाईँको हामीले अहिले प्यानिक हुने भन्दा पनि अहिले हामीले वेट एन्ड वाचको रूपमा हेर्ने र आफ्नो मुख्य आफ्नो चाहिँ स्टक चाहिँ कुन अवस्थामा छ होइन, स्टकको चाहिँ हेल्थको बारेमा पहिला आफूले हेर्ने, एकदम त्यसको चाहिँ कस्तो अवस्थामा छ, अब त्यो स्टक चाहिँ कुन सेक्टरमा छ, त्यसमा अहिलेको चाहिँ नि उसले चाहिँ त्यसलाई प्रभाव कतिको पार्छ त्यो हाम्रो स्टकमा, त्यो पनि हामीले एनालाइसिस गरेर त्यसमा लाग्दाखेरि राम्रो हुन्छ। यदि चाहिँ स्टक चाहिँ एकदमै माइनसमा, अलरेडी माइनसमा छ, अलरेडी धेरै नै सपोर्टमा छ भने घट्ने सम्भावना, अझै घट्ने सम्भावना कमै हुन्छ र स्टकमा केही प्रफिटहरू अझै बाँकी छ होइन, त्यस्तो छ भनेदेखि त्यसमा सेलिङ आउन पनि सक्छ। त्यो अवस्थामा चाहिँ आफ्नो स्टक हेरेर गर्दाखेरि राम्रो हुन्छ। हाम्रो मन्त्र सर आउनु, मन्त्र सरको पनि कुरा सुन्नु सर अब एकछिन हजुरको पनि।
हजुर सर, नमस्कार सर।
हजुर नमस्कार हजुर।
त्यही हो सर, बजारको कुरा गर्नुपर्दा अब अघि नै अर्जुन सरले भन्नुभयो।
आवाज सानो आयो मन्त्र सर।
पक्कै सर, सुन्यो सर?
सुनिरहेछ, ठिक छ।
हजुर, त्यही हो सर। अब बजार चाहिँ अब अघि नै मैले अर्जुन सरले भने जस्तै अब बजारमा चुनौती अवसर हामीसित दुइटैको अवस्था छ अहिले होइन। अब मैले अघि नै पनि एउटा कुरा राखेको थिएँ, अब जस्तै राजनीतिक कुराहरूले पनि हामीलाई केही न केही असर गर्छ। अब हाम्रो अहिलेको अब अर्थमन्त्री कस्तो खालको आउनुहुन्छ, अलिकति इकोनोमी बुझेको खालको अर्थमन्त्री आइदिनु भयो भने त बजार पोजिटिभ नै जाला। किन भन्नुहुन्छ भने राज्यलाई पनि पैसा चाहिएको छ, चुनाव गराउनु पर्ने छ, हरेक कुराहरू छन्। यसले गर्दाखेरि बजारलाई चलायमान भयो भनेदेखि पुँजी भनेको चलायमान जति भयो त्यति नै इकोनोमिक ग्रोथ हुने हो। त्यो हिसाबले बजारलाई चाहिँ म के लिन्छु भन्नुहुन्छ भने अझै पनि पेनिक हुने अवस्था चाहिँ छैन। हामी जस्तै सकियो बजार अब यत्तिकै हो भन्ने कुरामा हामी जान पर्दैन। बजारको एउटा ट्रेन्ड हुन्छ, जस्तै यो न्युजहरूले केही न केही समाचारहरूले बजारलाई असर गरिरहेका हुन्छन्। अनि कुरा यो बजार भनेको जहिले पनि एउटा साइकल हो, लाइफ साइकल हो, grow and down, down and grow, घट्ने बढ्ने, घटेर नै बढ्ने हो, बढेर नै घट्ने हो। त्यो हुनाले अब साथीहरूलाई म मेन कुरो फोकस के गर्छु भनेदेखि प्यानिक सेल नहो। प्यानिक सेल हुँदाखेरि चाहिँ बजार डाउन हुने अवस्था सिर्जना हुनसक्छ। जस्तै आवश्यकता भएका स्टकहरूलाई चाहिँ जति सक्दो होल्ड गरेर हामी बस्न सक्दाखेरि चाहिँ बजार तल जान दिँदैन सर। मैले यसो बुझेको चाहिँ यति नै जस्तो लाग्छ मलाई चाहिँ सर।
Thank you sir. यहाँ जानकी बानिया म्यामले के लेख्नुभयो, आजमा रामेश्वर नियुक्ति भन्नुभयो, कि नियुक्ति भइसकेको अवस्था हो र? मैले अहिले त समाचार त हेरेको छैन, होइन
अर्थमन्त्री रामेश्वर नियुक्ति भन्नुभयो के अरे, अब त्यसरी बुझौँ।
आइसक्यो कि आएन पनि, क्लियर भयो कि भएन?
सिधा कुराले हालेको छ सर भर्खर न्युज, रामेश्वर खनाल र ऊर्जामा कुलमान घिसिङ भनेर अन्तिम भइसक्यो भनेर फैसला अन्तिम छिनोफानो गऱ्यो भनेर सिधा कुराले हालेको रहेछ सर,
ए हजुर, एलजी
भर्खरै हालेको।
काबा यसमा फ्रेन्चाइज खण्डहर सिङ्गापुर सिंहदरबार भोगले तहतरानको कुरोहरू। सेयर बजारमा ठुला सङ्कटपछि बनेका छन् रेकर्ड, दोहोरिएला यसपटक भनेर न्युज हालेको छ यो अनलाइनले चाहिँ होइन। हो, पहिला पहिला पनि तपाईँको सङ्कटपछि चाहिँ बजार उठेको छ, अब यसपालि पनि त्यस्तै होला त भनेर चाहिँ एउटा चाहिँ एनालाइसिस हालेर छ कि यहाँनिर।
करिब करिब निर्णय हुन बाँकी रहेछ सर। न्युज त यसो हेर्नु फाइनल भइसकेको अवस्था होइन, जस अब 99% जस्तो रहेछ के अरे।
त्यो अनुमानको आधारमा हाले होला। अर्थमन्त्रीको उसले पनि धेरै ठुलो फरक पर्छ सर। अर्थमन्त्री पोजिटिभ खालको आयो भने बजारमा धेरै राम्रो असर पर्छ।
त्यो त 100% सर। इकोनोमिस्ट आएन भने त लथालङ्ग भइहाल्यो नि सर तपाईँको अब अहिलेको यस्तो अवस्थामा।
हो, अब गभर्नर त राम्रै हुनुहुन्छ, अब गभर्नरलाई ट्युनिङ मिल्ने अर्थमन्त्री ठ्याक्कै त्यस्तै खालको भयो भने बजार उठ्छ।
नारायण सर कति एउटै म्यासेज गर्नुभएको?
के मेसेज गर्नुभएको छ
यो त्यही विषयमा छलफल भइरहेछ नारायण सर, यता यहाँ होइन, नेप्से के होला कसरी जाला भन्ने विषयमा हामीले छलफल गरिरहेछौँ।
यहाँ त मेसेज पनि देखिँदैन।
अघि चाहिँ हुन त यहाँ साथीहरूले भनिसक्नुभयो, त्यही पनि मैले एउटा चाहिँ जोड के गरेँ भने जस्तो यो मुभमेन्ट पछाडि लगत्तै सेयर बजार बन्द हुनु पनि हाम्रो लागि एउटा पोजिटिभ पक्ष भयो। म आफै पनि भोलिपल्ट बजार खुलेको भए मैले लगभग 50% चाहिँ म लसमै बाहिर निस्किने मनस्थिति बनाएको थिएँ। अब त्यो प्रत्येकको चाहिँ एकदमै बजारै क्र्यास हुने अवस्था चाहिँ हुन सक्थ्यो, तर यसपटक अब बजार बन्द भयो, त्यसले गर्दाखेरि हामी बिस्तारै सबै कुराहरू बुझ्दै जाँदाखेरि अब यो घटनाबाट हामी प्यानिक हुनु पर्दैन र यो कम्तीमा अब हामी होल्डमै बस्दाखेरि नै उपयुक्त हुन्छ भन्ने खालको एउटा आत्मबल विकास हुन पनि स्टक एक्सचेन्जले चाहिँ हामीलाई मद्दत गरेको छ। त्यसले गर्दा अब गभर्मेन्ट एउटा फर्मेसन भइसक्ने, कम्तीमा अर्थमन्त्रीहरूले पनि आइसकेपछि एउटा अर्थतन्त्रलाई उकास्ने सम्बन्धमा, बजारलाई चलायमान गराउने सम्बन्धमा एउटा न एउटा केही पोलिसीहरू ल्याइसकेपछि बजार 3 गते खुल्ने कुरा छ। त्यो हिसाबले चाहिँ तपाईँ हाम्रो सबैको एउटा मनस्थिति दरिलो भइसक्दा बजार खुल्ने हुँदाखेरि पनि त्यति धेरै चाहिँ हामी आत्तिहाल्नुपर्ने अवस्था छैन, किनभने हामी एउटा बिरामी अवस्थाबाट हामी एउटा अलिकति हिन्डुल गर्न सक्ने अवस्थामा बजार खुल्नेछ। त्यसले गर्दाखेरि हामीलाई एउटा आशावादी त्यो पनि भएको छ। त्यसले गर्दाखेरि नारायण सर, हामी त्यही विषयमा छलफल गर्दै थियौँ, बजार के होला यिनै विषयमा छलफल भइरहेको छ। अब अहिले तपाईँ भर्खरै आउनु भएको हो भने बजारप्रति हामी सकारात्मक छौँ। घट्यो भने पनि थोरै घट्ला, अहिले बजार चाहिँ घट्नसम्म चाहिँ ऊ घटिसकेको छ। अब तपाईँ हाम्रो सबैको मनस्थितिमा बजार 3200 क्रस गर्छ भन्ने मनस्थितिमा थियौँ, तर बजार चाहिँ आफ्नो हिसाबले तल आयो। अब बजार बढ्छ भन्ने समयमा चाहिँ यो घटना घटेको कारणले गर्दाखेरि तपाईँ हाम्रो मनस्थितिमा बजार बढ्ने नै छ। हामी त्यो दिन खुल्ने दिन चाहिँ बढ्छ भन्ने हिसाबले हामीले मनस्थिति तयार गरौँ। बजारले चाहिँ अर्को रियाक्सन जनायो भने पनि त्यसलाई चाहिँ फेस गर्नको लागि हामी चाहिँ सेल नगरिदिने हो भने बजार चाहिँ बाध्य भएर फेरि माथि उकालो लाग्न चाहिँ पर्छ बजारलाई।
नारायण सरलाई अघि आउनुभएको थियो, के भएर उहाँको इन्टरनेट सायद केही प्रब्लम भएर होला उहाँ झर्नुभयो होइन। नारायण सर हो एकदम पक्कै नै हाम्रो अर्जुन सरले भन्नुभएको जस्तै यो बजारमा हामीले के भने फियर एन्ड ग्रिडबाट चाहिँ हामीले जोगिनु पर्ने हुन्छ र यति धेरै फेयर पनि हुँदैन कि त्यसलाई हामीले खाओस् होइन, त्यसलाई हामीले सिद्ध्याओस् त्यस्तो फेयर पनि हुनु हुँदैन, त्यति धेरै ग्रिड पनि हुनु हुँदैन कि बजारले बढ्दा बढ्दै हामीले पाएको जुन नाफा हो त्यो चाहिँ हेर्दा हेर्दै हरियो हुँदा हुँदै रातो हुने अवस्थासम्म पनि ग्रिड हुनु हुँदैन।
यो दुइटै कुराबाट हामीले सन्तुलित भएर हामीले काम गर्न सक्यौँ भने मात्रै हामीले यो बजारमा टिक्ने हो, नत्र हामीले यो बजारमा लामो समयसम्म टिक्न सकिँदैन। हामीले कस्तो हुन्छ भने बजारमा अहिलेसम्मको हाम्रो एक्सपिरियन्समा बजार अहिले मात्र होइन प्यानिक भएको, अहिले मात्रै होइन यो समस्या डिजास्टर आएको अहिले मात्रै होइन, हामीले ठुल्ठुला डिजास्टरहरू यो बजारमा हामीले भोगिसकेका छौँ र त्यो डिजास्टरबाट चाहिँ बजार फेरि उठ्न सफल भएको छ र उठ्छ पनि। र त्यही मान्छेले सफल हुन्छ जुन चाहिँ जसले चाहिँ बजारको यस्तो हो कि तपाईँ धैर्य गर्ने भनेर चुप्प लाएर बस्ने भन्ने त्यो पनि बिल्कुलै हुँदैन। तपाईँले के हेर्नुपर्छ भने तपाईँले बजार अनुसार तपाईँको स्टकको पनि हेर्नुपर्ने हुन्छ। तपाईँको स्टक कस्तो खालको स्टक छ, तपाईँको स्टकमा एज अ होलमा तपाईँको लगानीकर्ताहरू एकदम एज अ होलमा कति लसमा छन् र कति प्रफिटमा छन् त्यसमा पनि डिपेन्ड हुन्छ कि। तपाईँको लगानीकर्ताहरू प्रफिटमा छन् भने के हुन्छ भनेदेखि साइकोलोजिकल्ली के हुन्छ भने कसैले पनि आफ्नो भएको प्रफिटलाई गुमाउन चाहँदैन। यहाँ साइकोलोजिकल्ली तपाईँको बजार यस्तो बेलामा सेन्टिमेन्ट यस्तो अलिकति नेगेटिभ भएको बेलामा के हुन्छ भने मान्छेले अलिकति थोरै पनि प्रफिट छ र थोरै पनि तपाईँको त्यसमा चाहिँ ब्रेक इभनमै छ भने पनि मान्छेले त्यसबाट चाहिँ त्यो लस हुनबाट जोग्नेको लागि बेच्न चाहन्छ र त्यस्तो स्टकहरूमा तपाईँको सेल गर्नु भनेको त्यसमा चाहिँ बुद्धिमानी नै हुन्छ। तर तपाईँको अलरेडी लसमा छ, अलरेडी तपाईँको त्यो सपोर्टको एकदम तल्लो लेभलमा बजार छ भने त्यस्तो स्टकहरू चाहिँ नघट्न पनि सक्छ। त्यही भएर तपाईँले आफ्नो स्टकको हेल्थको बारेमा चेक गर्नुपर्छ र त्यसको सबै कुरा तपाईँले चाहिँ राम्रोसँग गरेपछि मात्रै डिसिजन लिनुपर्ने हुन्छ। कस्तो हुन्छ नि, नत्र तपाईँ हतारमा डिसिजन लिने र फुर्सदमा पछुताउने काम हुन जान्छ र त्यसले चाहिँ तपाईँको क्यापिटल लस हुन जान्छ। यदि तपाईँले परेको खण्डमा स्टप लस पनि गर्न सक्नुपर्ने हुन्छ बजारमा, किनभने स्टप लस कस्तो अवस्थामा गर्ने र कस्तो अवस्थामा नगर्ने भन्ने कुराहरू स्ट्राटेजिकल्ली तपाईँले सिक्नुपर्ने हुन्छ। पक्कै पनि तपाईँले सिक्नु नै भएको होला। र यसरी चाहिँ तपाईँले धेरै फियर र धेरै ग्रिड दुइटै कुराबाट जोगिनु पर्ने हुन्छ र प्यानिक नहुनु होला। तपाईँको आफ्नो स्टकलाई हेरेर डिसिजन गर्नु होला, किनभने यो गर्ने त्यो गर्ने भन्ने कुरा अब ठ्याक्कै थाहा हुँदैन। किनभने त्यही स्टक त जस्तै मानौँ तपाईँसँग पनि त्यही स्टक छ, मसँग पनि त्यही स्टक छ भने पनि तपाईँको एउटै डिसिजन हुँदैन, किनभने तपाईँको बाइङ गरेको रेन्ज फरक हुनसक्छ, मैले बाइङ गरेको रेन्ज फरक हुनसक्छ, मैले लिने डिसिजन फरक हुनसक्छ, तपाईँले लिने डिसिजन फरक हुनसक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो बेलामा चाहिँ वेट एन्ड वाच गर्ने, पहिला पहिला वेट एन्ड वाच गर्ने र तपाईँको बजारले कस्तो मुभमेन्ट लिन्छ त अहिले ठ्याक्कै भनेको कुराले पनि ठ्याक्कै माइने राख्दैन सेन्टिमेन्टमा। किन राख्दैन भने अहिले हामी एउटा माहौलमा कुरा गरिरहेछौँ, यो तपाईँको भोलि तपाईँको अर्थमन्त्री नियुक्ति हुन बाँकी छ, अब भोलिको अर्थमन्त्री कस्तो आउनुहुन्छ होइन, उहाँले चाहिँ कस्तो डिसिजन दिनुहुन्छ, के बोल्नुहुन्छ, त्यसमा पनि डिपेन्ड हुन्छ बजारको मुभ। त्यही भएर चाहिँ हामीले अहिले यस्तै हुन्छ उस्तै हुन्छ भन्नुभन्दा पनि हामी बजार हामीले के सिक्ने भने के हो त भन्दाखेरि हामीले यसमा स्ट्राटेजी सिक्ने हो, कस्तो बेलामा कस्तो स्ट्राटेजी लिने भन्ने कुरा सिक्ने हो क्या। हामीले सिक्ने भनेको त्यो हो, हाम्रो हातमा बजार छैन। मैले पहिल्यैदेखि भनिरहेको छु कि मैले यो लाइभ खुलेदेखि नै भन्दैछु कि बजार हाम्रो हातमा छैन, हामीले बजारको प्रेडिक्सन गरेर केही काम छैन, बजारको प्रेडिक्सन गरेर केही काम छैन। तर के छ भन्दाखेरि हामीले के गर्न सक्छौँ भन्दा हामीले बजार अनुसार स्ट्राटेजी लिन सक्छौँ र हामीले स्ट्राटेजी बनाउने हो र बजार अनुसार बजार कसरी मुभ लिन्छ, बजारले कसरी मुभ लिन्छ त्यो अनुसार हामीले पछि पछि बजारको पछि पछि लाग्यो भनेदेखि हामी बजारबाट चाहिँ धेरै क्यापिटल लस हुनबाट जोगिन सक्छौँ भन्ने मलाई लाग्छ र मैले त्यही नै भनिरहेको छु। त्यसरी नै गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूले पनि हतारमा डिसिजन चाहिँ नलिनु होला भन्न चाहन्छु। कोही साथीहरू बोल्न चाहनुहुन्छ भने भन्नुभयो हुन्छ है। त्यहाँबाट हाम्रो रूपा।